यहाँनिर डक्टर जलेको गन्ध आयो। सेम सेम छ त्यो मेरो दिनु।
अर्को बल खै
खोइ तपाईँको कपाल
मजा आएको छ।
एउटा सरप्राइज।
त्यो लगायो भनेदेखि त तपाईँको तपाईँको पीडा मायाको कुरा।
कसरी आएको हुन्छ? राइट, अब ज्योतिको उज्यालो चाहिँ यहाँ युवराज
के भयो फेरि?
रिसाइराख्नु भएको छ हजुर हिजो।
कुरै नगर क्या त्यो,
सरी
हान्ने बेला हान्ने, अहिले आएर सरी भन्ने।
होइन, मैले हात उठाउनु हुँदैन थियो। अब त्यो टाइममा अलिकति मेरै गल्ती छ हजुरको भन्दा पनि, so I am really so sorry.
तिमीले त्यतिखेर सिचुएसन बुझेन क्या होइन, के भइरहेको थियो कुरा।
अनि पछि त्यही त नि, त्यो मेरो गल्ती भयो होइन। मैले हजुरलाई अब मलाई यतिकै रिस उठिहाल्यो अब त्यो देख्ने बित्तिकै। अनि किनकि लेखिएको छ होइन, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो भनेको छ। तर मैले त्यो टाइममा मेरो आफ्नो मनलाई हृदयलाई चाहिँ कन्ट्रोल गर्न सकेन, सम्हाल्न सकेन। सो मैले जे पाएँ त्यो बोलेँ अनि पछि हात उठाएँ। I am really so sorry, त्यहाँ मेरो गल्ती छ अनि म त्यो गल्ती स्वीकार्छु अनि प्लिज फर्गिभ मी। अबदेखि म त्यस्तो कहिले पनि गर्दिनँ अनि पछि म हजुरलाई कहिले हात पनि उठाउँदिनँ। हेर्नु न, यहाँ मेरो हरकतै त्यस्तै भइरहेको छ कि सबैजनाले मलाई नै नराम्रो भनिरहेको हुन्छ, मलाई नै के के भनिरहेको हुन्छ।
त्यो त
अनि त्यही भएर मेरो पनि व्यवहार त्यस्तै भइसक्यो कि। अनि
त्यही हो, अर्को कुरा धेरै सुनेर सानो सानो कुरालाई ठुलो बनाएर
म त्यही त नि, म सानो सानो कुराले एकदम रियाक्ट गर्ने। अब हेर्नु न, केही बोलेन भने पनि के भन्छ मलाई, तिमी आफ्नो लागि स्ट्यान्ड लिन नसक्ने, तिमी कति सोझी बनेको, यस्तो त्यस्तो भन्छ होइन। अब नबोलिकन बस्दा नि त्यस्तो भन्छ, अब बोल्यो भने पनि यस्तै हुन्छ। अनि के गर्नु म?
तिमी केही नगर,
तर हजुरलाई थाहा छ नि, म तपाईँसँग तपाईँ र मुस्कान यहाँ सँगै हुँदा नि मैले गाली गर्दाखेरि पनि म कति हाँसिरहेको थिएँ, के के भनिरहेको थिएँ होइन। अब एकछिनमा म हाँसी पनि रहेको थिएँ, एकछिनमा मलाई रुना नि आइरहेको थियो, हाँसी पनि रहेको थिएँ, रिस पनि उठिरहेको थियो, सबै मिक्स भइरहेको थियो कि। थाहा छ किन?
दिमाग खराब भयो त्यो तिम्रो, त्यो
दिमाग खराब भयो त्यो तिम्रो त्यो।
त्यतिखेर।
होइन, कहिलेकाहीँ म दिमाग मेरो कसरी दिमाग खराब हुन्छ कि,
अनि के खराब हो त तिम्रो?
किन मैले त्यति कुरा रियाक्ट गर्दामा मेरो दिमाग खराब हुन्छ
अब नबुझी नसोची हान्दियो भने त दिमागै खराब त हो नि।
होइन। म हाँसिरहेको थिएँ, यस्तो कहिलेकाहीँ रिस पनि गरिरहेको थिएँ, हाँसी पनि रहेको थिएँ, थाहा छ नि किन भनेर। कहिलेकाहीँ मनहरू होइन आफ्नो दुःख सहन नसकेर पनि हाँस्ने गर्छन् कि, त्यही भएर म मेरो दुःख नि सहन सकिरहेको थिएँ कि म त्यो टाइममा म एकछिन हाँसिरहेको थिएँ, एकछिनमा रोइरहेको थिएँ।
अब त्यही त, अब त्यो दिमाग खराब भएर त हो, एकछिनमा रुने, एकछिनमा हाँस्ने, एकछिनमा पिटिदिने, कति हात उठाउन सक्ने क्या।
तर प्लिज सरी नि, सरी, तपाईँ पनि मलाई पिट्नु नि त नि।
म त्यो हात सात उठाउन क्या कसैलाई, म त्यो यत्तिकै हात त उठाउन पाइनँ नि त।
अनि हजुरले मसँग बोल्नु भएन भने म कोसँग बोल्नु त? अनि म कोसँग बोल्ने? हेर्नु त, सबैजना मेरो अगेन्स्टमा छ। पैसा दिदी एकजना मात्रै मेरो सपोर्टमा हुनुहुन्छ
अनि ठिक छ नि त। अब आज खै तिम्रो दिन खराब हो कि अब मेरो दिन खराब हो त्यो थाहा छैन। जोस् आज अहिलेसम्म
होइन। तपाईँ पनि सही हुनुहुन्छ, म पनि सही छु, गलत त हाम्रो समय चलिरहेछ।
कसैले हात
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
म पनि सही छु। गलत त हाम्रो समय चलिरहेछ।
अहिलेसम्म कसै।
उठाएको थिएन क्या मलाई होइन। मलाई माया गर्ने मेरो प्यारी आमाले पनि अहिलेसम्म हात उठाएको थिएन।
त्यो त सरी नि त,
अब तिमी पनि मलाई माया गर्थ्यौ भने अब पिटिहाल्यो।
म माया गर्छु, माया गरेर त म तपाईँ अरूसँग देख्दा फेरि मलाई जेलस फिल भयो, त्यही भएर मैले हात उठाएँ, मुस्कानलाई पनि उठाएँ, त्यो मेरो गल्ती हो। आजकल मेरो एकदम धेरै हात मात्रै उठिरहेको छ, सो सरी। प्लिज अब त हाँस्नु न, मसँग राम्रोसँग बोल्नु न प्लिज। बी ह्याप्पी के,
अब यस्तो बेलुन सेलुन देखाएर म फेरि फक्यौँला भन्ने तिमीलाई लागिरहेको होला होइन।
बी ह्याप्पी। हेर्नु न कस्तो राम्रो, मैले हेर्नु न कस्तो।
म ह्याप्पी नै छु। अब आज अब स्याड भयो नि त अलि, अब
अनि पछि I am sorry
ठिक छ, तिम्रो मैले शरीरलाई स्वीकार गरेँ, त्यस्तो के छ र। अब हेरिरहेको छु त, ठिक छ।
प्लिज, यता हेर्नु न, हेर्नु न, म I am sorry, मैले यस्तो मेहनत गरेर हजुरलाई सरी भनिरहेको छु।
अब दिने बेला दिइहाल्यो गालामा दुइटा सरी, अब अहिले आएर यो बेलुन सेलुन देखाएर मलाई
Sorry, I am sorry please.
अब आज त तिमीले थप्पड हान्यो, भोलिको दिन तिमी लात हान्देलौ के गर्देलौ।
म हान्दिनँ, कहिले पनि हान्दिनँ साँच्चीकै।
अब त मलाई यहाँ कोहीसँग बोल्न पनि डर लागिरहेको छ यार। अब बाइचान्स नै अब यहाँ पानी कोही केटीसँग म पानी मागौँला कि प्यास लागिरहेको होला, अब उनीहरूसँग बोल्न गएर तिमी त बराबर हान्देलौ, उसँग पानी किन मागिस्।
मसँग बोल्नु न प्लिज। अनि म के गर्नु भन्नु न?
तिमीलाई भनिरहेको छु त म आएको दिनदेखि नै तिमीलाई भन्दैछु कि त्यो गर्नु पर्दैन, मेरो लागि तिमी के गर्नै पर्दैन।
अनि म उठबस पनि गरिदिन्छु हजुरको लागि। के गर्नु पर्यो भन्नु न, म तपाईँको लागि म जे पनि गर्न रेडी छु, जे पनि गर्न सक्छु म। प्लिज भन्नु न, म त तपाईँ रिसायो भन्दा म कोसँग बोल्ने?
ठिक छ, ठिक छ कि ठिक छ, म अब एकछिनको लागि मात्र हो अब होइन।
मसँग बोल्ने मान्छे कोही छैन। मेरो पीडा, मेरो दुःखको कुरा, मेरो पीडाको कुराहरू कसलाई सुनाउने, कसलाई भन्ने?
आज अलिकति मुड अफ छ, सुन सुनाउ न, म सुन्छु त, म सुनिरहेको छु त।
सुनेर मात्र हुँदैन नि, त्यो कुरालाई मनन पनि गर्नु पर्यो नि त। एउटा कानले सुन्ने अर्को कानले उडाउने त्यस्तो हुन्छ र?
मैले कहिले उडाएँ तिम्रो कुराहरूलाई? बरु तिमीले चाहिँ मेरो भनेको कुराहरू चाहिँ उडाइरहन्छ क्या।
प्लिज हाँस्नु न, स्माइल।
अब त्यो आज
हेर्नु यहाँ मैले के लेखेको छु, यहाँ हेर्नु।
अब यस्तो हो नि त, यो लेखेर देखाएर माया हुन्न नि त, त्यो फिल हुनु पऱ्यो, त्यो गर्नु पऱ्यो।
म गर्छु नि त।
त्यो मैले देखेँ आज तिमीले कति माया गर्छौ भनेर।
अनि मायामा सानो सानो झगडा त भइहाल्छ नि, यति त सहन सक्नुपर्छ है।
म सहिरहेको छु, के भयो त? तिमीले अब जुलियसको कुरा, जुलियस भयो होला तिमी, अनि पिटाइ खाएँ मैले। अब आज म पहिलोचोटि अब
प्लिज हाँस्नु न। रोज पनि लिएको छु मैले, प्लिज।
ठिक छ, तिमीले मलाई रोज दियो, यो दियो, म खुसी भएँ, खुसी छु म।
भित्री मनबाट खुसी हुनु पर्यो, तपाईँ त्यो बाहिर देखाउनको लागि मात्रै हाँसिराख्नु भएको छ।
म हाँसे पनि छैन नि त,
साँच्ची तपाईँ मसँग नबोल्ने?
म नबोल्ने भने होइन कि तिमी यहाँ बस अब ल ठिक छ, म तिम्रो मैले सबै एक्सेप्ट गरेँ होइन। गल्ती हुन्छ, मान्छेकैबाट हुन्छ गल्ती होइन। तिमी बस यहाँ, तिमी
न म जबसम्म फर्किनु हुँदैन म तबसम्म यस्तै बस्छु।
ल ठिक छ कि ल, it's okay, ल it's okay, बस ल।
राम्रोसँग भन्नु,
अब तिमीलाई फेरि फकाउनु छ,
Jyoti it's okay, I am ready to talk with you भन्नु।
अब मलाई त डरै लाग्छ यार तिम्रो हाँस मर्दा पनि यार, यहीँ हात
म कहिले नि हान्दिनँ, म हजुरलाई सधैँ माया गर्छु,
त्यो
नै म कहिले नि हान्दिनँ, म हजुरलाई सधैँ माया गर्छु।
भन्ने मात्र हो कि अब
साँच्चीकै गर्छु कि। प्लिज तपाईँ नहाँस्ने हो मसँग।
म हाँस्ने हाँस्ने भइरहेको छु अब।
सरी, म उठबस पनि गरिदिन्छु, उठबस गरौँ।
ठिक छ कि बस ल, भयो ल, ठिक छ ल।
अस्ति हजुरले मेरो लागि उठबस गरिदिनु भएको थियो, म आज उठबस गर्छु, म उठबस गर्छु ल।
नै पर्दैन, पर्दैन मेरो लागि पर्दैन भन्दैछु, पर्दैन, पर्दैन के।
म सरी, म उठबस गर्छु,
अब फेरि तिमी यस्तो गऱ्यो भने झन् रिसाउँछ है, पर्दैन जति यहाँ बस भन्दैछु है, बस न,
म उठबस गर्छु, उठबस म उठबस गरिदिन्छु ल। कतिचोटि अस्ति तपाईँले मेरो लागि 10 चोटि गर्नुभएको थियो, म 20 चोटि, ए 20 चोटि गरिदिन्छु ल।
पर्दैन। तिमी सुन है, तिमी यदि मलाई खुसी देख्न चाहन्छौ भने तिमी उठबस नगर यहाँ ल।
1 2 3
अरे
4,
उठ उठ,
बत्ती पनि गयो।
अब यस्तै त हो नि, अब बत्ती गइहाल्छ नि। अब यहाँ टेन्सन भइरहेको बेला झन् झन् टेन्सन हुन्छ, अब अँध्यारोको बेला को को आउँछ, पर्दैन कि ज्योति, नगर भने यहाँ बस।
5 6,
अब
म गर्छु अझै।
खालि दुःखमा नजाऊ कि तिमी, दुःख नगर तिमी मेरो लागि। यहाँ बोलिरहेको छु त, आऊ न ल, ल ल म राम्रोसँग बोल्छु ल, ल ठिक छ।
अनि हजुर बोल्नु नि त राम्रोसँग, हजुर मसँग राम्रोसँग बोल्नु भएन भने म कोसँग बोल्ने? हेर्नु न सबैले मलाई हेप्छ, मलाई के के भन्छ।
अब हेप्छ किन, के गरेर हेप्यो तिमीलाई मलाई त्यो थाहा भएन, अब गल्ती तिम्रो होला, अब त्यो कुरा मलाई थाहा छैन। हेर जोस्
गल्ती भनेको सबैबाट हुन्छ कि।
हुन्छ नि त, मैले के भने त तिमीबाट गल्ती भयो, दुई झापड हान्यो, त्यसमा के त्यो पनि अब त्यो मेरो पनि गल्ती होला, त्यस्तो के छैन। अब देख्नेवालाले अब कुन आधारमा देख्यो,
त हाँस्नु पऱ्यो नि त, अनि हाँस्नु न। अनि तपाईँको आँखामा रिस देखिरहेछ अझै नि।
हाँसिरहेको छु त हो र, त्यस्तो हो, के गर्नु पर्यो त आँखालाई?
त्यहाँ म तपाईँको आँखामा म देखिनु पर्ने, त्यहाँ रिस देखिरहेछ।
म त डर लागिरहेको छ यार, कसम तिमीलाई देखेर डर लागिरहेको छ, अझै पिट्ने हो कि जस्तो लागिरहेको छ मलाई।
म डन हो र थोरै न तपाईँ डराउनलाई।
अब डर नभएर पनि अघिको त्यो झापड अहिलेसम्म मलाई याद आइरहेको छ क्या।
ल म माया गरिदिन्छु नि त।
अब गर नि त, गर नि त माया ल, हाँसिरहेको छु त ल,
हाँस्नु हाँस्नु, पहिला हाँस्नुपर्छ, अझै अझै हाँस्नु,
कति हाँसौँ कि भन्दा अब पिट्ने नि अझै जबरजस्ती हाँस्ने भने अब कहाँ।
अझै हाँस्नु, हाँस्नु, अझै हाँस्नु, हाँस्नु।
ठिक छ, हाँसिरहेको छु त ल।
ल म माया गरिदिन्छु ल।
अब ठिक छ,
अच्छा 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 अच्छा, ठीक है, अच्छा।
ल म माया गरिदिन्छु ल।
अब चाहिँ म
ठिक हुनुहुन्छ कि अझै गरौँ माया?
ठिक छ अहिले होइन। तिमीले त अब मलाई माया गरिसक्यो, अब मेरो पनि पालो आइरहेछ जस्तो लागिरहेछ माया गर्ने। अब भयो यार,
फेरि हजुर फर्किनु भयो भने त फेरि म रिसाइदिन्छु, अनि हजुरले मलाई फेरि फकाउनु पर्छ। मलाई फकाउने कि आफै रिस मार्ने हो?
म रिसाएको छैन अहिले। म
रिस भनेको सबैभन्दा ठुलो शत्रु हो, यसले हामीलाई हानि गर्छ, त्यही भएर रिसाउनु हुँदैन।
त्यही त को भन्दैछ, जसले दुई झापड हान्यो रिसको झोकमा त्यही भन्दैछ। ठिक छ,
त्यही त नि, रिसाउने त रिसाउने होइन कि त्यस्तो रिसमा मान्छेले झापड हान्ने होइन कि, त्यो जसले रिसमा पनि त्यो झापड हान्छ त्यो मान्छे त मूर्ख हो कि, त्यसले त नि पिट्नुपर्छ।
पिट्न पर्छ हो, ठिक छ, पिट्न पर्छ,
त्यसको रिस जाने गरेर त्यसले झन् उल्टै पिट्नुपर्छ।
औ पिट्न पर्छ, एकचोटि आफैलाई पिट नि त।
पिट्नु न हजुरले पिट्नु।
नाइ ठिक छ, म पिट्दैन, ठिक छ। हेर ज्योति, तिमीबाट गल्ती भयो होइन, सुन, तिमीबाट अब गल्ती भयो होला नभए होला के छैन, जे होस् यस हात चाहिँ उठाउनु भएन नि त, यत्तिकै नबुझेर।
ल ल म आफैले आफूले पिट्छु। ल पिटेँ मैले। ल सरी भनिसकेँ नि त, म अबदेखि उठाउँदिनँ।
अबबाट उठाएन भन्छ, जहिले हानिरहेको हुन्छ। अब आज चाहिँ जे होस् तिमीले हान्यो गालामा दुख्यो यता होइन, अब ठिकै छ। अब तिमीले राम्रो प्रयास गर्यो मलाई फकाउन, जे होस् तिमी सफल।
तर तपाईँ फकिनु भयो।
अब हेर मलाई फेरि यो सानो सानो कुरामा मलाई यो रिसाउनु मन लाग्दैन होइन,
त्यो त सानो कुरामा रिसाउनु हुँदैन, सानो सानो कुरालाई ठुलो इस्यु बनाउनै हुँदैन कि, यत्रो सानो कुरालाई त माफ गरिदिने हो, अनि पछि हाँसी खुसी जीवन बिताउने हो।
अब बिताउनु पर्छ।
अरू कुरा मलाई के पनि चाहिँदैन होइन, मलाई त्यस्तो ठुल्ठुलो मलाई धन सम्पत्ति सुन चाँदीको लोभ पनि छैन होइन।
त्यही त, पिट्नलाई एउटा गाला हुनु पर्यो जसको।
मलाई अहिले म मेरो कुरा सुन्नु न, मलाई के चाहियो भने होइन, जति समय पाएको हुन्छ होइन त्यति समयमा चाहिँ दुई शब्द मिठो बोलिदिएर होइन, भविष्यमा अब के अरे भविष्यमा होइन होइन के भन्छु भने म भन्छु
सुन्दैछु। भन न भन, ठिक छ, म सुन्दैछु, भन न ल ल
के भन्छ भने जति समय पाएको हुन्छ होइन त्यति समयमा दुई शब्द मिठो बोलिदिएर भविष्यमा के गर्न सकेला नसकेला, तर होइन मनमा पीडा भरिएको बेलामा चाहिँ किन आत्तिन्छौ, म छु नि तिम्रो भने त्यही पुग्छ मलाई, के पनि चाहिँदैन।
ल ठिक छ। अब तिमी अब समय समयमा आत्तिन्छौ, आफै आफै के के सोध्छौ।
त्यो त म आत्तिन्छु मातिन्छु, त्यति टाइममा हजुरले मलाई सम्हाल्न सक्नु पर्यो, मलाई सम्हाल्न सिक्नु पर्यो,
अब तिमीलाई सम्हाल्ने मान्छेलाई नै तिमी बेत्तरले पिटेर
कहिलेकाहीँ थप्पड पनि खान सक्नु पर्यो।
एक थप्पड त सुहाउला, दुई
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
थप्पड पनि खान सक्नु पर्यो। एक थप्पड त सुहाउला दुई
चार थप्पड होइन। अब जे होस् ठिक छ, तिम्रो लागि त म होइन थप्पड त कि लात पनि सहिदिउँला होइन, तर अब ठिक छ मैले बुझेँ।
म हान्दिनँ, म लात हान्दै हान्दिनँ।
तर अब आज जे होस् एकदम चित्त दुखिरहेको छ होइन मेरो,
कहाँ दुख्यो चित्त, म चित्त पारिदिन्छु नि त।
भयो पर्दैन के ज्योतिलाई, ठिक छ हाँसिरहेको छु त, हेर यो रोज यस्तो
ल भयो हाँस्नु नि त। अनि ल म तपाईँलाई के चाहियो भन्नु, म त्यही बनाइदिन्छु। के चाहियो भने कफी चिया।
मलाई त तिमी मात्रै चाहियो होइन। अब
जाऊँ हामी पानी पिउनु पर्यो यहाँ बसेर। ल अमै नि मेरो ज्याकेट त यहाँ पो रहेछ।
उठाउनु त साप
डक्टरजीले लिएर राख्नु भयो क्या मेरो ज्याकेट यहाँ? ज्योति त छैन छैन, म उसको लुगा भए पनि राख्छु मेरो साथमा भनेर।
खुसी त एउटै
केही छैन, यहीँ बस्छु म हजुरको काखमा बस्छु।
आउनु त, बस काखमा बस।
आइ झन् लडेँ म, मैले तपाईँले जतिखेर लडाउनुहुन्छ के?
अब उठाउनु म छँदैछु, अब के भन्ने त,
तपाईँ त हुनुहुन्छ कि त्यही पनि।
अब अलिकति त्यस्तो छ, कति सुन्तला खेलाइरहेको के यो,
सुन्तला होइन, this is ball, small ball.
ठुलो भइसक्यो बच्चा जस्तै बानी,
मलाई झ्याउ लाग्छ, बोर लाग्छ, अनि पछि म बल खेल्छु, अनि पछि म बुक पढ्छु, अनि बस्छु, अनि म हजुरसँग गफ गर्छु, मायाको कुरा, मिठो मिठो कुराहरू एकदमै।
धेरै कुराहरू गर्छौ। अनि आज त तिमी झन् रोमान्टिक भइरहेछ, किन हो यहाँ तिम्रो
म त सधैँ रोमान्टिक हो कि, तपाईँ चाहिँ बरु अनरोमान्टिक हुनुहुन्छ कि। तपाईँ पनि अलिकति रोमान्टिक हुन सिक्नुहोस् न, अलिकति रोमान्स गर्नुहोस् मायामा परेको मान्छेहरू,
ये बड़ी अच्छी बात कही आप।
हुन्छ कि तपाईँ पनि अलिकति रोमान्टिक हुन सिक्नुहोस् न, अलिकति रोमान्स गर्नुहोस् मायामा परेको मान्छे।
है।
यस्तो लभ बर्डहरू
अब धेरै गऱ्यो भने फेरि धेरैले नराम्रो सोध्छ कि, तर होइन म त सुन्दैन त, तिमीलाई नराम्रो लाग्छ हुन्छ, मलाई त के बाधै लाग्दैन, तर तिमीलाई अब तिमी फेरि टाइम टाइममा रिसाउँछौ नि त अरूले के भनेपछि।
भन्ने मान्छेले जे पनि भन्छ कि, अर्को कुरा किन सुन्ने होइन त डक्टरजी? डक्टरजी भनिराख्नुहुन्छ, हामी गरिरहेको छौँ। म रिसाले के भन्छ, रिसाएको मान्छेले त फकाउन पाइन्छ।
ठिक छ ठिक छ भइगयो नि त।
म रिसाएको त राम्रो हो, म रिसाएको त राम्रो हो, हजुरले मलाई फकाउनुहुन्छ।
अरे म फकाइहाल्छु नि तिमीलाई धेरै कुराहरू, तर यो बल खेल्ने बानी चाहिँ तिम्रो यस्तै छ क्या, बच्चा जस्तै।
ओइ पानी पिउने
पिउन, तर पिउनुभन्दा एउटा सरप्राइज दिनु लाग्यो तिमीलाई।
के सरप्राइज फेरि?
यो के
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
ए के चलिरहेछ यहाँ? तिमीलाई के गन्ध आएन?
त्यस्तो त के आएन, छैन छैन।
डाक्टर लाग्छ के को के चलिरहेछ यहाँनिर यार?
अब यहाँ
यहाँनिर डक्टर जलेको गन्ध आइरहेछ कि।
तिमीहरूको त यार सिन त खै डाक्टर साहब हेर्नु न बाढी चुनिकन यार, तपाईँ पनि एक्लै बोलाउनु पर्छ नि।
तपाईँ चाहिँ किन यस्तो एक्साइटेड?
एक्साइटेड होइन क्या भन तिमीहरू
तपाईँ फेरि अब ठिकै छ,
तपाईँको खालि तपाईँ कबाबमा हड्डी बनाउनुहुन्छ कि खालि?
कबाबमा हड्डी बन्न होइन कि म त कबाबमा हड्डीहरूलाई हेर्न आएको।
मेरो बल, मेरो बल हो दिनु, मेरो बल हो।
खोइ के भयो तिम्रो बल मैले खेलाउन पाउँदिनँ एकछिन?
म त कसैले छुन दिने दिनु।
तिम्रो बल मैले एकछिन खेलाउन पाउँदिनँ, मलाई खेलाउन मन लाग्ला
ज्योतिको बलमा सिर्फ मेरो मात्रै हक छ क्या, बुझ्नुभयो?
दिनु।
यो बल सिर्फ मैले मात्रै खेलाउन पाउँछ।
हेर्नु कलर पनि सेम सेम छ त्यो मेरो, दिनु।
अर्को बल खै?
Very dangerous. Same same त त्यो मेरो।
मसँग एउटै बल दिइदिनु। डाक्टर जी भनेको डाक्टर जी
ज्योतिको बलले त म मात्रै खेल्ने हो, अरू कहाँ खेल्न पाउँछ यसमा त मेरो हक छ नि।
कसम यार। तपाईँको त इमोसनल ड्यामेज भएको छैन अहिलेसम्म?
छैन छैन, उहाँहरू सुरु गरिराख्नु भएको छ।
पानी पिउनु भएको छैन। मैले पिउ एकछिन यसो पानी आएन मान्छे।
खाउ न तिमी पहिला।
देखिरहेछ अनुहारमा होइन, 12 बजिरहेछ।
यस्तो केही पनि छैन।
ओइ ज्योति, इमोसनल ड्यामेज नगर न, के
यो
के गरे हामीले?
यो बल छोड के।
ओइ तिमी फेरि बल फेरि ठाउँमा राख है बल तिम्रो बुढीको।
अनि ठिक छ, के छैन।
कहिले बुढी भएँ म? कहिले बुढी भएँ म?
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
कहिले बुढी भएँ म? कहिले बुढी भएँ म?
हाम्रो बुढी भएको छैन, हाम्रो भर्खर लभ पर्न सुरु हुँदैछ हाम्रो।
कस्तो लभ पर्न सुरु हुँदैछ भन्छ यार, हामी नदेखाउ र। तिमी यार लभ पर्न तिमी बियर के अरे यो
तपाईँ फेरि अर्काको बिगार्न आउने, तपाईँ फेरि एकदम के आफ्नो भाइको अनि ठिक छ, बस्नु न।
भाइ फेरि मलाई तिमीलाई फेरि म यत्रो गरिदिएको गुण बिर्स्यो।
होइन, म जिस्केको है, बस्नु न भने खालि अब यसमा आउनुहुन्छ टाइम टाइममा।
म फेरि यार
तपाईँ मेरो प्यारो दाइ हो नि, यो त मेरो बल हो नि।
दिल गार्डन गार्डन भइरहेछ, मजा आइरहेछ।
कपाल मिलेछ कपाल।
यस्तो खालको गर्नु ल, त्यो अस्ति अघिको जस्तो च्याप जे पाइ त्यही चाहिँ नहुने।
अब सुतेर उठेपछि त्यस्तै हुन्छ नि त, जस्तै अब त सुत्ने बेला थियो।
कतिपय मान्छेको हाँसो मुस्कानको भित्र कति धेरै दुःख लुक्या हुन्छ यार। किताब लेख्छु म यार,
लेख्नु न, नोभेल लेख्नु न।
यस्तो छ कि यो भित्र यति जलन छ नि, यति धेरै जलन।
ओ त्यही भएर त्यो जलन अघि विप्लवलाई
आइछ। जलनले के हुँदैन
भन्ने बेलामा फिल आएन भने अब भइल चलाउनु भएर हुन्छ। अब हेर्नु पर्यो
तपाईँहरू मलाई त्यही मतलब सोचिराख्नु भएको छ नि अनि तर मलाई त्यस्तो केही फरक
एकदम।
डाक्टर साहब, तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, ज्योतिसँग चाहिँ तपाईँलाई कसरी फिल आएन भन्ने कुरा हो कि? यस्तो फिल दिइरहेको छ होइन, अचम्मै लागिरहेको छ मलाई। होइन नि त, उहाँको पनि एउटा अब अलिकति त्यो कुरामा इस्यु थियो नि त।
ए म जाऊँ डाक्टरसँग जाऊँ?
होइन ठिक छ, मैले भन्न खोजेँ कि मलाई
आऊ डाक्टरजी, म हजुरसँग आऊँ।
No no no, I don't want that.
तिमी फेरि त्यो कुराहरू यसो एउटा सरप्राइज दिनु
जतिखेर नि सरप्राइज सरप्राइज भन्नुहुन्छ, त्यो तपाईँको सरप्राइज त बहाना हो, मलाई किस गर्ने हजुरको चाहना हो।
न त एकचोटि गरिदिउँ न त, कि मना गर्छु?
होइन, म अहिले एकछिन एकदम सेफ ठाउँमा दिन्छु क्या।
ए ल ठिक छ नि त।
यहाँ अलिक पब्लिक भइसक्यो, यहाँ मान्छेहरू धेरै हुनुहुन्छ।
धेरै छ।
फेरि हाम्रो डक्टर, स्पेसली हाम्रो डाक्टरजी फेरि यहाँ हुनुहुन्छ।
फेरि यस्तो लोभ लाग्दो दिइहाल्न मन लाग्छ कि फेरि मलाई।
के
गाह्रो मान्नु पर्दैन।
हेर्नु त फुर्सा त्यो लगायो भनेदेखि त तपाईँको फेरि यो सरकारी स्कुलको सर्ट लगाएर आउनु भएको छ फेरि आज यता।
मेरो ब्यागमा होइन यस्तो छ, मलाई सर्ट नै मनपर्छ।
उहाँको सिम्पल लिभिङ हाई थिङ्किङ जस्तो लाग्यो मलाई एकदम। उहाँको त्यो कुरा होइन, म त राइट भइहाल्छु।
Yeah, you are right. बुढाबुढी फाइट भन्थ्यो होइन, तर हामी त फाइट गर्दैनौँ,
हामी चाहिँ हामी छुट्टै फाइट गर्नुपर्छ नि त।
कहिले काहीँ होइन हुन्छ मान्छेको जिन्दगीमा नि चलन सलन एकदम लौ लाचै हुन्छ होइन। अब तपाईँलाई त मैले बेस्ट अफ लक भन्दा बाहेक के भन्न सक्दिनँ अब होइन। अब तपाईँ अब किनभने अब तपाईँको फिलै महँगो छ।
या फिल धेरै महँगो छ, मेरो धेरै रेयर छ।
तिमी त्यो बल चाहिँ किन खेलेर भने खै
के खेल्नु अनि म के खेल्नु? ए म लड्छु राम्रोसँग समात्ने, फेरि म त ढल्यो भने त तपाईँले हो समात्ने, किनकि डाक्टर जी त आउनै हुन्न।
म छँदैछु नि
होइन एकदम राम्रो सुहाएको छ तपाईँ।
आँखा छोपी नरौ भनी भन्नु पर्यो अर्को आयो
फेरि अर्को पनि जल्ने भयो फेरि यहाँतिर।
के हो
हेलो डाक्टर साहब, म तपाईँको कुराहरू बुझ्छु होइन।
कसको एक्स? हाम्रो लभै परेको थिएन, कसरी एक्स हुन्छ?
तपाईँको पीडाहरू जस मैले बुझिरहेको छु।
ए खुसी साइड हान्दैन।
यस्तो आँसु झरेको झरै गर्छ होइन, तर आज डाक्टरको मन झरी
अलि त्यसो भने म फेरि गइदिन्छु नि फेरि।
डाक्टर आज कोमामा छ, होइन यो मान्छे होइन कोमामा छ।
कोमामा छ, कोमामा। कोमामा छ।
अब मलाई चाहिँ अब डाक्टरको पनि मैले फ्युचर डार्क डार्क देख्न थालेँ होइन।
नो नो नो, मेरो फ्युचर चाहिँ
किनकि ब्राइट अब ज्योतिको उज्यालो चाहिँ यहाँ युवराजजीसँग जाँदैछ नि, त्यही भएर डार्क त हुने
उसले डायलग दिन्छ
होइन, डायलग एकदम राम्रो छ, तर मलाई धेरै खुसी लाग्यो है।
खुसी लागेको हो त?
एकदम खुसी हुनुहुन्छ।
मुटुमाथि ढुङ्गा राखी भनेको त होइन।
खुसी हुनुहुन्छ हजुर?
एकदम एकदम।
हाम्रो बिहेमा चाहिँ आउनु ल।
एकदम एकदम।
तर हामी बिहे चाहिँ कहिले गर्छौँ भन्नु न। उहाँ अलिक सानै हुनुहुन्छ, उहाँ अलिकति ठुलो।
Congratulation, congratulation, great successful person.
हाम्रो बिहेमा चाहिँ आउनु ल। एकदम एकदम।
तर हामी बिहे चाहिँ कहिले गर्छौँ भन्नु न। उहाँ अलिक सानै हुनुहुन्छ, उहाँ अलिकति
ठुलो हुन्छ, त्यसपछि हामी बिहे गर्छौँ है।
उमेर अहिले के अरे भयो भने 4जना बच्चा जन्माउने उमेर भइसकेको छ, के को सानो हुनुहुन्छ पायो भने 7जना जन्माउने बेला भइसक्यो।
चारजना होइन, कहाँ 7जना? एक दर्जन, एक दर्जन हो।
अनि उहाँ फुटबल लभर, उहाँलाई त फुटबल टिमै चाहिन्छ जस्तो चाहिँ भइरहेको छ।
अब उहाँ तिमी फुटबल टिम भन्छौ होइन, डाक्टरको चाहिँ हरेक प्लेयरमा प्रति उसको चाहिँ अब जति प्लेयर बढ्दै जान्छ उसको मन पनि त्यस्तै अब डिप्रेसन।
डाक्टर साहब, तपाईँको लागि होइन,
म डाक्टरजी र रामजीको लागि चाहिँ एउटा कुरा भन्न चाहन्छु कि दुवैजनाको लागि भनिदिउँ।
धेरै कुरा होइन,
ओके।
1 2 3 4 5 6 आफै नगएर मेरो यो बुढा छ।